यदि तपाईँ आउनु भएन भने तपाईँको अहिले फोटोदेखि लिएर नाम ठेगाना सबै राखेर म तपाईँलाई कसरी बर्बादी बनाउँछु मलाई मात्र राम्रोसँग थाहा छ होइन। मैले मेरो भिडियो तपाईँले बारम्बार हेरि पनि राख्नुभएको होला होइन, हेर्नु त हेर्नु भएको होला नि त। तँसँग म बिहे गर्दिनँ, तेरो रिलेसन म बिगार्दिनँ, तेरो घर फ्यामिली अब छोराछोरी भयो जेसुकै भयो त्यो आफ्नो ठाउँको कुरा हो होइन। मान्छे हो, मान्छे भएपछि गल्ती हुन्छ, तर तँ एकचोटि कन्ट्याक्टमा आइज। रियल आइडीमा नआए पनि, रियलमा नआए पनि फेक आइडी बनाएर भए पनि तेरो सामान यस्तो यस्तो ठाउँमा छ लिन जा भनिस् भने म लिन जान्छु, it's okay.
तपाईँले भेट्नु पनि परेको छैन होइन?
म भेट्नु ए अनि यहाँ त्यो त भेट्नु त मन छ, मलाई भेट्नु चाहिँ एकदम मन छ कि। 8 वर्ष ल परेर मैले एक सेकेन्डमा चट बनाएर गएको मान्छे हो नि त। मैले तँ करोडपति होस् अरबपति होस् तेरो बुढीले सन्तुष्टि दिएन भने त्यो पैसा भएको केही काम भएन। यदि मसँग तँ कन्ट्याक्टमा आइनस् भने तेरो फोटो मैले कसरी सार्वजनिक गराउनुपर्छ मलाई मात्र राम्रोसँग थाहा छ। तर फेक आइडी बनाएर भए पनि तँ एकचोटि आइज, तँलाई तेरो रिलेसन म बिगार्दिनँ, जहाँ जे भए पनि 8 वर्षको मायालाई तैँले एक सेकेन्डमा लात हानेर हिँडेको छस्, जहाँ होस् जहाँ होस् खुसी भएर बस। तर एकचोटि फेक आइडी बनाएर चाहिँ मसँग आइज, मेरोसँग बात।
रियल आइडीबाटै आउनु भन्नु न, किन फेक आइडी भन्नु?
मेरो चाहिँ पैसा एकदमै धेरै लगेको छ होइन। अनि मेरो
कति कति जति लानु भएको छ उहाँ पैसा चाहिँ?
पैसा छ धेरै छ होइन, भन्यो भने अब म एक्ज्याक्ट रकम चाहिँ नभनौँ तर जेस धेरै छ होइन।
एक्ज्याक्ट रकम चाहिँ नभनौँ है।
अनि मेरो डकुमेन्टहरू पनि दिनभरि 9 बजेदेखि म 6 बजीसम्म काम गर्थेँ। मैले त्यो बेला 20 रुपियाँको बिस्कुट खाना पनि मलाई धौ धौ पर्थ्यो कि, त्यसरी मैले कमाएर उसलाई मैले दिएको पैसा हो कि होइन। त्यो कुकुर पनि त्यसरी लुकेर हिँड्दैन होला, त्यसरी कुकुर जस्तै भएर लुकेर हिँडेको छ। र बाँकी कुरा के हो भने यदि त्यसको घरमा कुनै दिन कोही मरण सरण भयो भने त्यो जाँदैन होला जस्तो लाग्छ कि म, जान्छ कि जाँदैन होला जस्तो लाग्छ कि म। अनि एउटा कुरा चाहिँ जुन मैले 8 वर्ष लभ परेर मलाई एक सेकेन्डमा चट, त्यो सबलाई थाहा भएको कुरा हो होइन।
छोडेर गयो भने
उहाँले चाहिँ अहिले चाहिँ उहाँको चाहिँ अब मैले भनिहालेँ त्यो 27 वर्षको होइन, अनि त्यसको के बुढी भनौँ न 40 वर्षको उमेरको होइन, त्यही झापा गारामुनि। अनि त्यो चाहिँ अब अमेरिकामा भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ उमेर सुमेर केही नभनिकन ऊ चाहिँ जानु पाउँछु भनेर चाहिँ उहाँसँग मलाई छोडेर चाहिँ उहाँसँग लाग्नुभएछ, लागेर पनि उहाँहरू बिहे भइसकेको छ। सो अहिले चाहिँ 6 पुरा भएर 7 वर्ष लाग्यो। मैले भनिहालेँ 7 वर्ष भएर पनि उहाँले अहिलेसम्म पनि मलाई फेक आइडी पनि बनाएर पनि एकचोटि मलाई गाली वचन केही पनि भन्नुभएको छैन कि होइन। एकचोटि जे जस्तो भए पनि उहाँलाई म फ्यामिली असर बनाउँदिनँ होइन, तर एकचोटि फेक ल उसको मान्छेले दुईजनाले आइडी सेयर गर्छन् अरे, त्यो पनि माने होइन। एकचोटि फेक आइडी बनाएर मलाई उसले गाली गरोस् या राम्रो बोलोस्, त्यो एकचोटि मलाई भनेर एउटा मेरो जुन मेरो आउने पैसाहरू डकुमेन्टहरू होइन, त्यो एकचोटि यहाँ छ त्यहाँ छ भनिदिएको भएदेखि मलाई पनि मन ढुक्क हुन्थ्यो होइन।
किन के के लगेर जानुभएको छ र उहाँले चाहिँ?
मेरो चाहिँ पैसा एकदमै धेरै लगेको छ होइन। अनि मेरो
कति कति जति लानु भएको छ उहाँ पैसा चाहिँ?
पैसा छ धेरै छ होइन, भन्यो भने अब म एक्ज्याक्ट रकम चाहिँ नभनौँ तर जेस धेरै छ होइन।
एक्ज्याक्ट रकम चाहिँ नभनौँ है।
अनि मेरो डकुमेन्टहरू पनि जेस मलाई यसले चाहिँ जिन्दगीमा केही पनि गरी खानु नसकोस् नगरोस् भनेर चाहिँ यसले मलाई चाहिँ लात हानेर गएको रहेछ कि होइन। मेरो सबै सिर्फ मलाई मात्र छोडेर गएको रहेछ कि। यदि याद त किन आउँदैन, याद त आइहाल्छ नि होइन।
अहिले नि याद आउँछ? माया चाहिँ लाग्छ कि लाग्दैन? जस्तै उहाँले दुःख त दिनुभयो तपाईँलाई होइन, त्यति गर्दा गर्दै पनि अहिले त्यो भनौँ न यादको लागि ती अब उसले दिएको धोका अथवा उसले लगेको सामानहरूले गर्दा नि तपाईँले बार बार उसको बारेमा सोच्नुपर्ने अवस्था आइरहेको छ होइन, भनेपछि याद पनि आउँछ होला।
याद त कति आउँछ कति आउँदैन त्यो मलाई मात्र राम्रोसँग थाहा छ। जसलाई परेको छ त्यसलाई मात्र थाहा हुन्छ। अहिले मैले यो आँसु झारे पनि नाटक आँसु हुन्छ, तर जसलाई परेको हुन्छ त्यसलाई मात्र थाहा हुन्छ। तर यो नाटक आँसुले पनि धेरै अहिले नराम्रै कुराहरू फैलिरहेको छ होइन। र बाँकी कुरा एउटा के भने उहाँको चाहिँ घर त्यही हो, खोटाङतिरै हो होइन। म नाम भन्दिनँ, गाउँ भन्नाले पनि अब हाम्रो जिल्ला एउटै हो होइन, अब फरक फरक हो होइन।
तपाईँकै गाउँमा हो?
के भने उहाँ चाहिँ अहिले एकदमै हराउनु भएको चाहिँ 7 वर्ष भयो होइन। अनि त्यो दारी जुङ्गा पालेर होइन चिन्नु नहुने सक्ने तरिकाले हिँड्नुहुन्छ अरे क्या होइन।
तपाईँले जो कोहीले चिन्न नसक्ने भएर हिँड्नुभएको छ।
एकदम अब नचिन्ने, अब
किन किन त्यसरी हिँड्नु परेको, खास कारण चाहिँ के?
उसले गल्ती काम, ठुलो गल्ती काम गरेर हिँडेको छ नि त। उसले जिन्दगीमा कहिले पनि उसले बिर्सिँदैन होला कि। ऊ ठिक छ, उसको बुढीले अमेरिकामा पैसा कमायो होला, पठाउँछ होला वा ऊ गयो होला, त्यो आफ्नो ठाउँको कुरा हो क्या। तर चोट मैले के गल्ती गरेर हिँडेको छु भनेर त्यसलाई पनि थाहा होला क्या। तर त्यसले त्यो गल्ती अहिले सोचेको छैन। अहिले प्रशस्तै पैसा छ होइन, मोज मस्तीमा हिँड्नु पाएको छ। तर त्यो बेला जब त्यसको बुढीले चित्त दुखाउँछ त्यो बेला अनि के अरे चित्त के हो त्यसलाई मात्रै थाहा हुन्छ।
भनेपछि अहिले तपाईँले चाहिँ उहाँलाई खोज्नुको कारण चाहिँ तपाईँको जुन उहाँले लगेको पैसा होइन, अनि तपाईँको डकुमेन्टहरू चाहिँ फिर्ता चाहियो भन्न खोज्नु भयो होइन?
मैले खाइ नखाइ गरेर मैले कमाएको पैसा हो कि होइन। मैले दिनभरि 9 बजेदेखि म 6 बजीसम्म काम गर्थेँ। मैले त्यो बेला मैले 20 रुपियाँको बिस्कुट खाना पनि मलाई धौ धौ पर्थ्यो कि, त्यसरी मैले कमाएर उसलाई मैले दिएको पैसा हो कि होइन। त्यो त
चाहिँ बिहे नहुँदै तपाईँले उहाँलाई पैसा दिनुभयो विश्वास गरेर होइन,
अब त्यो विश्वास पनि थियो, अब एकदमै हाम्रो विश्वासै थियो कि त्यो अब अलिकति अमेरिकाको ग्रिन कार्डले यस्तो बिगाऱ्यो हो कि।
बिगाऱ्यो होइन?
अनि
तर ग्रिन कार्डले बिगाऱ्यो भन्दा पनि उहाँ आफै तपाईँले छोडेर जानुभयो नि होइन? त्यो बिगार्नु र सप्रिनु त आफू भर पर्ने कुरा हो नि होइन?
त्यो पैसाले गर्यो, सबै पैसाले गर्यो। यदि मसँग पनि ग्रिन कार्ड भएको भएदेखि त अहिले राम्रै भइहाल्थ्यो नि होइन। र एकदमै यस्तो के अब उहाँ चाहिँ अहिले घर फ्यामिलीमा पनि बस उसको बाबा मम्मी अनि उसको घर फ्यामिलीलाई मात्रै थाहा छ, अरू गाउँलेहरूलाई आफन्तहरूलाई कसैलाई पनि थाहा छैन कि।
तपाईँसँगै बस्थ्यो
यस्तो त्यो कुकुर पनि त्यसरी लुकेर हिँड्दैन होला, त्यसरी कुकुर जस्तै भएर लुकेर हिँडेको छ। र बाँकी कुरा के हो भने यदि त्यसको घरमा कुनै दिन कोही मरण सरण भयो भने त्यो जाँदैन होला जस्तो लाग्छ कि म, जान्छ कि जाँदैन होला जस्तो लाग्छ कि म, कि बाहिरै त्यो कुरा बस्छ होला जस्तो लाग्छ कि म। त्यतिसम्म त्यसले चोट ठुलो पाप गरेर गएको छ कि। यदि पाप नगरेको भएदेखि त्यो 7 वर्ष हराउँछ त कसैलाई थाहा छैन कि। र अहिले चाहिँ खबरदार होइन, सुनिराख्नु होइन, अहिले चाहिँ तपाईँले दारी जुङ्गा पालेर पुरै नचिने भएर हिँड्नुभएको छ अरे। तपाईँ ल ठिक छ, तपाईँ उसमा फेक आइडी बनाएर भए पनि तपाईँ मसँग आउनुहोस्। यदि तपाईँ आउनु भएन भने तपाईँको अहिले फोटोदेखि लिएर नाम ठेगाना सबै राखेर म तपाईँलाई मैले कसरी बर्बादी बनाउँछु मलाई मात्र राम्रोसँग थाहा छ होइन। मैले मेरो भिडियो तपाईँले बारम्बार हेरि पनि राख्नुभएको होला होइन, हेर्नु त हेर्नु भएको होला नि त। र म मिडियामा आइसकेको मान्छे हुँ, मलाई सबैले चिनिसकेको मान्छे हुँ। तपाईँले भोलि गएर तपाईँले एउटा फेक आइडी बनाएर मसँग आउनु भयो भने तपाईँको फोटो सब मैले भाइरल बनाइदिन्छु कसम ल।
त्यो के सुझाव माने पनि के अरे चेतावनी माने पनि भयो होइन त?
यदि उसले मानेछ भने उसको जति पनि फ्यामिली छ होइन, आफ्नो दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ यो कुरा चाहिँ सुनिराख्नु होला होइन। तपाईँको मान्छे कहाँ हराउनु भएको छ, तपाईँहरूले कसरी लुकाउनु भएको छ, त्यो लुकाएको कुरा एक दिन एक दिन देखा पर्छ नि, ढिलो चाँडो भन्ने मात्र हो। तर यदि तपाईँहरूले मलाई कन्ट्याक्टमा ल्याउनु भएन भने त म यसको फोटो राखेर यसको के अरे घर फ्यामिलीलाई सबैलाई मैले के गर्नुपर्छ मलाई मात्र राम्रोसँग थाहा छ।
ओके, के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले यही हो होइन, जहाँ भए पनि त कन्ट्याक्टमा आइज होइन।
जस कसरी हुन्छ कन्ट्याक्ट आएर मेरो आफ्नो सामानहरू चाहिँ फिर्ता गऱ्यो भने हुन्छ भन्नुहुन्छ होइन?
हो तैँले त अब मलाई चोट एकदम नदिनु, ठुलो चोट दिएर गएको छस् होइन। त्यो पीडा त मैले भोगेर हिँडेको मान्छे हुँ र जति पीडा छ त्यो त मलाई मात्र थाहा छ र अहिले पनि म तेरै सत्यमा छु होइन। म ठिक छ तँसँग म बिहे गर्दिनँ, तेरो रिलेसन म बिगार्दिनँ, तेरो घर फ्यामिली अब छोराछोरी भयो जेसुकै भयो त्यो आफ्नो ठाउँको कुरा हो होइन। मान्छे हो, मान्छे भएपछि गल्ती हुन्छ, तर तँ एकचोटि कन्ट्याक्टमा आइज। यदि तँ कन्ट्याक्टमा आइनस् भने नि तेरो फोटो मैले कसरी सार्वजनिक गराउनुपर्छ खबरदार सोचिराख।
तपाईँले मण्डपमै छोडेर गयो भने होइन,
त्यो कुरा अब म पछि नि भन्छु होइन, त्यो त मलाई परेको छ, मैले भोगेको छु होइन। त्यो पीडाहरू त अहिले पनि मलाई म अस्ति पनि माघ 24 माघ 26 गते 6 पुरा भएर 7 वर्ष लागेको हो होइन।
अहिले पनि त्यो शब्दले होइन
त्यो बेला म एकदम भावुक थिएँ होइन, तर त्यो पीडा त मलाई थाहा छ, त्यसले त लात हानेर हिँडेछ नि त मलाई। अब ग्रिन कार्डवाला पाएको छ नि त, अब ऊ त पैसामा एकदम यो छ नि त, पैसामा त सब थोक होइन बुझिस्। तँ करोडपति होस् अरबपति होस् तेरो बुढीले सन्तुष्टि दिएन भने त्यो पैसा भएको केही काम भएन। यदि मेरो फोटो आए यदि मसँग तँ कन्ट्याक्टमा आइनस् भने तेरो फोटो मैले कसरी सार्वजनिक गराउनुपर्छ मलाई मात्र राम्रोसँग थाहा छ, हेरिराख। तैँले मलाई मैले केही गर्न सक्दिनँ भने तैँले यस्तो गरे होला, तर फेक आइडी बनाएर भए पनि तँ एकचोटि आइज, तँलाई तेरो रिलेसन म बिगार्दिनँ, जहाँ जे भए पनि 8 वर्षको मायालाई तैँले एक सेकेन्डमा लात हानेर हिँडेको छस्, जहाँ होस् जहाँ होस् खुसी भएर बस, तर एकचोटि फेक आइडी बनाएर चाहिँ मसँग आइज, मेरोसँग साथ
रियल आइडीबाटै आउनु भन्नु न, किन फेक आइडी भन्नु?
उसको लाइफ बिगार्न चाहन्न यार म, जति पीडा छ त मलाई थाहा छ नि त। तर एउटा कुरा के हो भने मेरो पैसा मेरो डकुमेन्ट मैले पाउनु पर्ने के हो अधिकार, त्यो दिएर जा, अरू जहाँसुकै जा मलाई मतलब होइन। ओके हजुर, टाइम म 15 दिनको टाइम दिन्छु होइन।
कति दिनको टाइम दिनुहुन्छ उहाँलाई? कति दिनको टाइम दिनुहुन्छ?
ठिक छ, ऊ रियल आइडीमा नआए पनि, रियलमा नआए पनि फेक आइडी बनाएर भए पनि तेरो सामान यस्तो यस्तो ठाउँमा छ लिन जा भनिस् भने म लिन जान्छु, it's okay.
तपाईँले भेट्नु पनि परेको छैन होइन?
म भेट्नु ए अरे यहाँ त्यो त भेट्नु त मन छ मलाई, भेट्नु चाहिँ एकदम मन छ कि।
8 वर्ष ल परेर मैले एक सेकेन्डमा चट बनाएर गएको मान्छे हो नि त। मैले यताको कुराहरू मलाई कति पोख्न मन थियो नि त, मैले पोख्न पाइनँ कि। अहिले पनि म भावुक हुन्छ कि मेरो मुटु भत्ती पोल्छ कि। त्यो त जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन। मान्छेलाई यो सुनाएर भन्यो भने यो सबै नाटक हुन्छ।